Good morning everyone, hope you guys सब सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome to my channel है। आज चाहिँ काठमाडौँको बसाइ डे 2। यसको साथसाथै आज चाहिँ मेरो आदरणीय दादाको फ्लाइट छ 6 बजे। अहिले चाहिँ ठ्याक्क 5:30 बज्यो। अब चाहिँ हामी एयरपोर्टतर्फ जानुपर्छ। 4 महिनाको बसाइ 4 दिनको जस्तो भइरहेछ होइन। के गर्ने अब, नेपालमा केही त छैन के अब के भन्ने अब नेता चोर डाँकाहरू, अब हामी जस्तो युवाहरू अब विदेश जानुपर्छ, के भन्ने अब, कसको दोष? एक त जनताको दोष भन्ने, त्यस्तै गुवाको भएर नि हो, मान्छे चुन्न नजानेर, त्यसमाथि नेताहरू पुरै भ्रष्टमा खाते भन्न चाहन्छु म होइन, भिडियो मार्फत। के गर्ने अब, अब सेफ जर्नी भन्न चाहन्छु फेरि पनि है।
ल है गाइज, के अब जानु पर्यो बाध्यताले, त्यही हो, अरू त के भनौँ।
टेक केयर। कति वर्षपछि आइन्छ अब?
अब 2-3 वर्ष।
2-3 वर्षपछि आइन्छ, हेरौँ। अब नि यस्तै भयो भने त अब हामी पनि, म पनि बस्ने कुरा हुँदैन नेपालमा, के भन्ने अब। ल हाम्रो चाहिँ अब लगेज भइसक्यो, डकुमेन्टहरू पुरै भयो नि होइन। मेरो ब्याग चाहिँ यहाँ छ, म चाहिँ अहिले दाइले त्यहाँ एयरपोर्ट छोडेर आधा एक घन्टा रेस्ट गरेर निस्किन्छु। ल अब चाहिँ एयरपोर्टतर्फ निस्किनुपर्छ है त, अहिले भेट्नुपर्छ। ल अहिले चाहिँ हामी ठ्याक्क एयरपोर्टको मेन द्वारमा आइसक्यो।
एयरपोर्ट हिँड्न
बिस्तारै अब दूरी, बिस्तारै दूरी छुटिँदैछ अब दाइको र मेरो केही समयको लागि है।
जाँदै हो गाइज। यता यता
वेयर
यता
के भनिदिनु न त, से समथिङ कता।
के भन्नु अब, यता के यता
ल हाम्रो दादा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। यस्तै छ परदेशी जीवन, के भन्ने अब, झोला घिसार्ने हिँड्ने कति आखिर कति दिनसम्म हो हामी नेपालीहरूलाई झोला घिसार्दै हिँड्नुपर्ने के होइन। केही त छैन अब यहाँ, केही गरिदिनु पर्यो नेपाल सरकार। यसरी युवाहरू जहिले झोला घिसार्दै आफ्नो रगत पसिना अर्काको देशको लागि फाल्नुपर्छ है। रगत पसिना अनि उमेर भनौँ, लास्टमा बुढेसकाल लागेपछि आउनु त हो नेपाल होइन। आखिर कहिलेसम्म? मुगलान हेर जाँदैछु सानो रेललाई चढेर, यो मन चल्छ हेर न
गाडा
सानो तिमीलाई सम्झेर। अहिले चाहिँ दाइको लगेज लतारिएछ। अब यस्तै भयो भने त नेपालमा हामी पनि बसेर के गर्ने, मेरो पनि छिट्टै पालो नआउला हुन सकिँदैन है, के गर्ने, गाह्रो छ। कति महिना बस्यो दाइ नेपाल?
4 महिना।
4 महिनाको बसाइ अहिले आएर 4 दिनको जस्तो फिलिङ्स भइरहेछ, के गर्ने है। ल अहिले चाहिँ हामी एयरपोर्टतर्फ अगाडि बढ्दैछौँ। त्यो दाइलाई भित्र छिराउँछु। बोर्डिङ पास गरेपछि त अब म त्यहाँ बसेर कामै छैन, म चाहिँ रिटर्न हुन्छु। ल केही भन्नु न त साथीभाइहरूलाई।
केही छैन, साथीभाइहरूसँग घुमियो हिँडियो, अहिले च्वाट्टै छोडेर हिँड्न परेछ। अब छोडेर गयो नि सबैलाई माया छ, सधैँ खुसी हुनु, त्यही हो।
माया छ, माया छ मनभरि,
बाध्यता छ, एक दिन तिमीहरू पनि जानुपर्छ, त्यति हो, अरू त के भनौँ र। नेपालमा गरेर केही हुँदैन,
गरेर वातावरणै भएन भनौँ न। ओके ल अहिले भेट्नुपर्छ। ल अहिले चाहिँ हामी एयरपोर्ट आइसकेको अवस्था छ। अब खाता लाउनु एकदम गाह्रो काम ल छैन।
बिदाइ गर्ने काम
ल एउटा हातले पनि अब सेफ गर्ने है,
है। आफैलाई
यसो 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 गर्नु, के गर्ने त अब, अरू कोही भएन। ल खाता साता नि लगाइयो। ल अन्तिमचोटि केही भनिदिनुहोस् साथीभाइहरूलाई।
अन्तिमचोटि के भन्नु र।
यस्तै छ परदेशी जीवन, के गर्ने केटा हो, गाह्रो छ केटा हो नेपालमा। यस्तो छ नेपालको अवस्था। बिहानको 6 बजे पनि अब एयरपोर्ट घचाघच हुन त 12-1 बजे त यस्तो हुन्छ अब नेपालमा, के भन्ने अब, कहाँ पुग्यो सोल्टी। आखिर कहिलेसम्म हो नेपाली जनताले यसरी लगेज बोक्दै अर्काको देशमा जानुपर्ने।
केटा हो, अब दाइ चाहिँ भित्र छिर्ने बेला भइसक्यो। It's very hard to say है, यसो गाह्रो छ के भन्ने, अब यस्तै हो नेपाली भएपछि गाह्रो छ। अब दाइ चाहिँ जान्छ 2-3 वर्षको लागि, फेरि भेट्नुहुन्छ होइन, होपफुल्ली छिटै भेटोस् दाइले चाहिँ सोचेको पुरा होस्, सपनाहरू पुरा होस्। अनि लास्टमा के भन्न चाहन्छु भने चाहिँ अब
के भन्नु छैन, पीडा मात्रै
कहिलेसम्म हामी नेपालीको छोरा छोरी यसरी जानुपर्ने, आखिर कहिलेसम्म, गाह्रो छ नि। गयो केटो गयो। ल गाइस, अहिले चाहिँ दाइलाई म छोडेर फर्किसकेँ। दाइ भित्र छिरिसक्नुभयो बोर्डिङ पासको लागि। अब चाहिँ म त्यहाँ बसेर नि के नै गर्ने र है, एक्लै बस्दा झन् एउटा बोरिङ बोरिङ लाग्ने, टेन्सन लाग्ने, तनाव लाग्ने है, गाह्रो छ नेपालमा। अब के भन्ने, आखिर कहिलेसम्म, मैले कति बारम्बार यही कुरा रिपिट गरे जस्तो हुन्छ होइन, तर आखिर कहिलेसम्म नेपाली युवाहरू चाहिँ यसरी जानुपर्ने अर्काको देशमा। ल अब चाहिँ म ठ्याक्क मेरो होटलमा जान्छु, रुममा जान्छु, ठ्याक्क फ्रेस भएर चिया सिया खाएर एकछिन त्यहाँ बस्छु। त्यसपछि म नि अब ब्याक टु पोखरा भनौँ न, ब्याक टु अब घर जान्छु, घर गएर घर जान्छु। अब यहाँ बसेर पनि कामै छैन, काम सकिसक्यो, दाइ भित्र छिरिसक्यो, अहिले एकछिन पछि फोन गर्नुपर्छ। यति भन्दा भन्दै म आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। क्वालिटी चाहिँ लास्टै लो आयो होइन, लाइटिङ त्यसको भएन। जाँदा जाँदा के भन्न चाहन्छु भने आखिर कहिलेसम्म नेपाली युवाहरू चाहिँ आफ्नो रगत पसिना बेच्नको लागि चाहिँ कहिलेसम्म अर्काको देशमा जानुपर्ने हो? नेपाल सरकार के गरिदिनु पर्यो, अब चाहिँ केही सोचिदिनु पर्यो। यसरी गइरहेछ नेपालको युवाहरू, के भन्ने है। ल अब म पनि भिडियो इन्ड गर्न चाहन्छु। This much for today. Okay bye. भन्नुभन्दा अगाडि पनि माया गरिदिनु होला, माया देखाइदिनु होला, के कस्तो हुन्छ सल्लाह सुझाव दिनु होला भिडियोमा है त। Okay bye.